Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनभित्रै अस्पतालबाट डिस्चार्ज हुने भएका छन्। त्रिवी शिक्षण अस्पतालको मृगौला विभागका प्रमुख प्राचार्य डाक्टर उत्तम शर्माले प्रधानमन्त्रीको डिस्चार्जको तयारी भइरहेको जनाएका छन्। पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले अबको केही दिनभित्रै प्रधानमन्त्रीको डिस्चार्ज हुने बताएका थिए। उनले भने, उहाँको डिस्चार्जको तयारी भइरहेको छ। यता प्रधानमन्त्री ओली अस्पतालबाट बालुवाटार फर्के लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने सम्मको तयारी गरेका छन्। बालुवाटार निकट स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओलीले यो पटकको मन्त्रीमण्डल पुनर्गठनमा नेकपाका स्थायी कमिटी सदस्य भीम रावल, युवा नेता महेश बस्नेत र सोमप्रसाद पाण्डेलाई सहभागी गराउने तयारी गरेका छन्। पाण्डेलाई अर्थमन्त्री बनाउने गरी मन्त्रीमण्डलमा सहभागी गराउन लागि सूत्रको दावी छ। त्यति मात्र होइन, कमिसन प्रकरणमा मन्त्रीबाट राजीनामा दिएर बसेका गोकुल प्रसाद बास्कोटालाई पनि मन्त्रीमण्डलमा सहभागी गराउने बारे ओलीले आफ्ना नजिकका नेताहरूसँग छलफल तथा परामर्श थालेका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका ओलीले जनतामा प्रत्यक्ष सरकारको प्रभाव देखाउने गरी आफ्नो टिममा नयाँ सदस्य थप्न खोजेका छन्। त्यसको लागि उनले माधव नेपाल पक्षका नेताहरूलाई पनि सहभागी गराउने निदो गरेका छन्। पछिल्लो समय पार्टीभित्र अल्पमतमा परेपछि ओलीले नेता नेपालको साथ खोजेका हुन्। ओली र नेता नेपालबीच हिमचिम पनि बढ्दै गएको छ। केही सार्वजनिक कार्यक्रममा समेत नेता नेपालले ओलीको लाइनमा आफ्ना अभिव्यक्ति दिएका छन्। उनले जनताको बहुदलीय जनवादको औचित्य अझै पनि बाँकी रहेको भन्दै यसको उपदेयताको बारेमा प्रकाश पार्दै हिँडेका छन्। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने विषयमा पार्टीको निर्णयलाई नै च्यालेन्ज गरेका ओलीले आफूलाई पार्टीभित्र बलियो बनाउँदै लगेका छन्। त्यसैको अर्को कडीको रूपमा उनले नेता नेपालका नेताहरूलाई सहभागी गराएर मन्त्रीमण्डल पुनर्गठन गर्न लागेको बुझिएको छ।